बैदेशिक रोजगारमा कैयौँ नेपालीहरू पीडित भएका छन् र पीडित भएका नेपालीहरूको लागि उद्धार गर्नको लागि सधैँ अग्रस्थानमा रहेर धेरै वर्ष पहिलेदेखि उहाँले गरिरहनु भएको योगदान र उहाँले गरिरहनु भएको कामको विषयमा उहाँलाई हामी सबैलाई जानकारी नै छ। र आज उहाँ बुद्ध धर्मको यो जुन बुद्ध जयन्तीको दिन पनि यहाँ स्वयम्भूमा यहाँ ईन्द्र लाल गोले देख्न सक्नुहुन्छ प्रत्यक्ष रूपमा। उहाँले यसरी र्याली निकालेर बुद्ध जयन्तीको दिन शान्ति चाहिन्छ भनेर हामी सञ्चारकर्मीहरूलाई पनि उहाँले जानकारी दिनुभएको छ। र उहाँले यसरी यो बुद्ध जयन्तीका दिन यसरी र्याली निकालेर देशमा शान्ति चाहिन्छ, देशमा सुशासन ल्याउनको लागि मुख्यतः हामी सबैलाई शान्ति चाहिएको छ भन्ने विषयवस्तुहरू उहाँले जोड्नु भएको छ।
हजुर। सर्वप्रथम त बुद्ध जयन्तीको पावन अवसरमा सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, नेपालीहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। असाध्यै नै हाम्रा शान्तिका अग्रदूत भगवान् बुद्धको यो 25औँ सत्री यो हाम्रो बुद्ध जयन्तीको मैले अघि पनि भने पावन अवसरमा आज हामी स्वयम्भूको पवित्र स्थानमा हामी परिक्रमा मार्गमा परिक्रमा गरिरहेका छौँ। यसमा हाम्रो बुद्धको अस्तित्व र यो देशमा शान्ति र बुद्ध राष्ट्र हुनुपर्छ भन्ने हामी मान्यता राख्दछौँ। यो देशलाई साँच्चै नै बुद्ध राष्ट्र भनेर कायम गर्यो, देशको संविधानमा लेख्यो भने सबै सबै धर्म, जात, धर्म, संस्कृति सबैले न्याय पाउँछ भन्ने मेरो ठम्माइ हो। हुनुपर्ने पनि त्यही हो। विश्वमा अहिले क्रान्ति नै क्रान्ति भएको छ, मानव संहार भएको छ, धेरै मान्छेहरू लडाइँमा मरिएको छ। यी मरेका आत्मालाई चाहिँ शान्तिको लागि हामी हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ। त्यस कारणले हामी पिस चाहन्छौँ, एकदमै शान्ति हुनुपर्छ। यो देश जबसम्म बुद्ध राष्ट्र भनेर घोषणा हुँदैन नेपालमा र विश्वमा र यो संसारमा मानव सभ्यतामा साँच्चै नै संरक्षण होला जस्तो मलाई लाग्दैन। त्यही हुनाले बुद्धको उपदेशलाई, पञ्चशील र अष्टशीललाई हामीले शिरोधार गर्दै गयो भने साँच्चै नै यो देशमा, यो संसारमा मानव रहन्छ, नत्र मानव रहँदैन। मानव एकदमै क्षति भएको छ, त्यसमा नहोस् भन्नका लागि भगवान् बुद्धसँग हामी प्रार्थना गर्दै आज बुद्ध जयन्ती 2570औँ के अरे बुद्ध जयन्ती मनाउँदैछौँ यो पवित्र स्थानमा। यहाँ सबैजना यहाँ आउनु भएको छ, सबैलाई पुनः फेरि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।